नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गर्ने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। फरक विषय र प्रसङ्गमा चर्चा परिचर्चा बहस गर्ने यो कार्यक्रममा अथवा कार्यक्रम सन्दर्भ विशेषको आजको यो नयाँ श्रृङ्खलामा चाडपर्वका बखत हुने आपराधिक गतिविधि र त्यसमा स्थानीय सुरक्षा प्रशासन अथवा स्थानीय सुरक्षा र स्थानीय प्रशासनको भूमिका कस्तो रहन्छ भन्ने विषयमा आजको कार्यक्रम सन्दर्भ विशेषमा मैले चर्चा गर्ने जमर्को गरेको छु। हिन्दूहरूको सबैभन्दा ठुलो पर्व चाडपर्व बडा दसैँ यतिखेर सबैको घरमा भित्रिन सुरु भइसकेको छ। घर छाडेर सात समुद्र पार जान अथवा वैदेशिक रोजगारका लागि विदेश पुगेकाहरू पनि दसैँको लागि भन्दै यतिखेर आफ्नो पुर्ख्यौली घरतिर आउने क्रम सुरु भइसकेको छ अथवा आफ्नो पुर्ख्यौली घर फर्किन थालिसकेका छन्। अब आज भोलि भन्दै दसैँका मुख्य दिनहरू नजिक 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 हुँदै गइरहेका छन्। उल्लास छ, उल्लास क्रमशः थपिँदैछ, तर चाडपर्वको रौनक यतिखेर समस्या र सकसहरूसँग पनि थपिँदैछ। कसैका लागि दसैँ चाहिँ रमाइलो गर्ने एउटा अवसर पनि हो, कसैको पारिवारिक भेटघाट गर्ने एउटा अवसर हो, कतिलाई मन खोलेर खर्च गर्ने अनि अभावको अप्ठ्यारोले सताउने बेला पनि सायद दसैँ तिहार अथवा हाम्रा चाडपर्व नै हुन्। तर प्रहरीका लागि भने दसैँ चाहिँ फरार अभियुक्त समात्ने एउटा मौका बनेर आउने गरेको छ। एकजना प्रहरी अनुसन्धान अधिकृतकै भनाइलाई सापट लिने हो भने लामो समयदेखि फरार रहेका अभियुक्तहरू पनि दसैँ मान्न घर फर्किन्छन्। त्यसैले उनीहरूलाई दसैँ तिहार जस्ता चाडपर्वमा समाउन सजिलो हुन्छ। विगतको अनुभवले दसैँको सुरक्षा व्यवस्था फितलो अथवा विकृति मिलाउने गरेका थुप्रै टिप्पणीहरू पनि आएका थिए र आउँछन् पनि। चोरी, डकैती, लुटपाट, दुर्व्यवहार लगायतका आपराधिक गतिविधि यसै बेला बढ्ने गर्दछन्। चाडपर्व मनाउने शैलीमा सुधार गर्नेतर्फ पनि सर्वसाधारणले बेलैमा ध्यान नदिनु भने अथवा बेलैमा नसोच्यो भने गाउँ गाउँमा टोल टोलमा विभिन्न खालका विकृतिहरू पनि भित्रिरहेका छन्। आजको कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलामा यही विषयमा कुराकानी गर्नेछु। छलफल र संवादका लागि आज सूर्योदय टेलिभिजनको स्टुडियोमा जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक कृष्ण कुमार चन्द हामीसँग हुनुहुन्छ। म यसैको सेरो घेरामा उहाँसँग कुराकानी गर्नेछु। आउनुहोस्, स्वागत गरौँ आजका हाम्रा अतिथि जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक कृष्ण कुमार चन्दलाई। कृष्ण सर, यहाँ धेरै स्वागत छ स्टुडियोमा।
Thank you, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
म यो विषयवस्तुसँग प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला विजया दशमी, शुभ दीपावली, छठ, न्यु दिवा भिन्तुना लगायत थुप्रै हाम्रा चाडपर्वहरू छन्। यसको अवसरमा म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फप्रति यहाँ लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
म अलिकति यहाँको व्यक्तिगत कुराकानी गरौँ। कृष्ण सर, यहाँको प्रहरी सेवा कति वर्ष भयो?
मेरो अहिले 26 वर्ष।
26 वर्षको दौरानमा तपाईँ आउनुहुन्छ। अब यो 30 वर्ष जुन आएको छ नि प्रहरी सेवाको, त्यो गर्दा त मोटामोटी तपाईँ कति 4-5 वर्ष हो?
यो अहिले चाहिँ भनि नहालौँ, यो चाहिँ विद्यमान अवस्थामा अहिले चाहिँ वर्कआउटमा रहेका विषयहरू छन्।
भनेको 30 वर्षले त यहाँको 26 वर्ष पुगिहाल्छ भन्ने कुरा ठिक छ, त्यसलाई पछाडि राखौँला। अब यहाँले यो दसैँ तिहार 26 वर्षको दौरानमा धेरै दसैँहरू बाहिर मनाउनु होला, कतिको ठ्याक्कै परिवारसँग आमा बुबा श्रीमती छोरा छोरी ससुराली सँगै बसेर दसैँ मनाउन नपाउनु भएको अथवा दसैँ नमनाएको कुनै एउटा त्यस्ता घटना कति वर्ष जति भयो?
यहाँले बडा मार्मिक प्रश्न राख्नुभयो सुरुमै।
Please please.
मेरो आफ्नो यो प्रहरी सेवामा प्रवेश गरेदेखि हालसम्मको चाहिँ अवस्थालाई चाहिँ सरस्वती चाहिँ नियालेर हेर्दा चाहिँ काठमाडौँ उपत्यकामा मेरो पोस्टिङ भएको अवस्थामा चाहिँ त्यहाँनिर चाहिँ घर परिवारसँग चाहिँ सान्निध्यतामा चाहिँ दसैँ मान्नु स्वाभाविक नै हो।
मान्यो, ओके।
त्यो बाहेक अन्यत्र चाहिँ आफ्नो जिम्मेवारी घटनाका विषयमा चाहिँ अन्यत्र खटिएको अवस्थामा अथवा चाहिँ आउट अफ भ्याली खटिएको अवस्थामा चाहिँ कहिले पनि चाहिँ दसैँ चाडपर्वलाई लक्षित गरेर बिदा लिएको अथवा चाहिँ घर परिवारसँग चाहिँ रमाइलो गर्ने त्यो सुअवसर चाहिँ फतफती चाहिँ जुटेको चाहिँ मलाई चाहिँ हेक्का चाहिँ छैन।
जस्तो के सर, कहिलेकाहीँ यो चाडपर्व दसैँमा यो फौजीहरूको एउटा गीत बज्ने गर्छ कि, भन्नेलाई भन्दै भइगयो बिर्स्यो घरबार, फौजीलाई कुन हो दसैँ कुन हो चाड तिहार, है? कस्तो लाग्छ गीत सुन्दा?
धार्मिक गीत छ, सान्दर्भिक पनि हो, धेरै कुराहरूलाई यसले जिम्मेवारी बोध गराउँछ र हामी खटिन्छौँ अनि न सबैले रमाइलो गरेर आउँछ। कता कता चाहिँ यो आत्म अनुभूति पनि हुन्छ।
भनेको नेपाल प्रहरी छ, त्यसकारण नेपाली जनता सुरक्षित छ, बुझ्यौ?
एक्ज्याक्ट त्यो एउटा आत्मरतिको विषय पनि हो जस्तो लाग्छ मलाई। हतपति यस्ता जिम्मेवारीहरू
भनेको यसरी घर जान नपाउँदा तपाईँलाई दुःख छैन, त्यस्तो के पनि हुन्न।
छैन, कदापि हुँदैन।
ठिक छ, अब म अलिकति यो विषयवस्तुमा प्रवेश गर्छु। अब मैले अघि कार्यक्रमको पृष्ठभूमिमा थुप्रै कुरा भनिसकेको छु। आजको हाम्रो दसैँ चाडपर्वलाई चाहिँ सुरक्षित व्यवस्था छ र केही दिन अगाडि मात्रै यो चाडपर्वलाई सुरक्षित बनाउन प्रहरी प्रधान कार्यालयले यहाँलाई एउटा निर्देशन दिएको छ र सातै प्रदेशका प्रदेश प्रमुखहरूलाई, प्रहरी प्रदेश प्रमुखहरूलाई चाहिँ निमित्त महानिरीक्षक टेकप्रसाद राईले चाहिँ भर्चुअलको माध्यममा चाहिँ यो चाडपर्वमा सुरक्षा व्यवस्था अथवा सुरक्षा योजना पनि कार्यान्वयन गर्नु भनेर निर्देशन दिनुभएको छ। झापा प्रहरीले यो चाडपर्वको बेला निभाउनु पर्ने भूमिका अथवा सुरक्षा योजना कस्ता कस्ता सुरक्षा योजना बनाएको छ र कसरी कार्यान्वयन गर्ने तर्खरमा अगाडि छ?
यो अहिले नेपालीहरूको महान चाडपर्व दसैँ, बडा दसैँ, तिहार, छठ, लगतै भिन्तुना आदि इत्यादि यो कन्टिन्यू नै अब चाहिँ सेलिब्रेसन चाहिँ को रूपमा चाहिँ जान्छ। यसलाई मर्यादित हाम्रो आपसी धार्मिक सद्भावलाई कायम राख्न हामीले चाहिँ यसलाई हर्षोल्लासका साथ एकदमै चाहिँ निर्भीक वातावरणमा शान्ति सुव्यवस्थालाई सुदृढ बनाएर चाहिँ मनाउन पाउन् भन्ने प्रयोजनका लागि केही जिम्मेवारी हाम्रो चाहिँ जनरल पुलिसिङभन्दा चाहिँ थप भएको अवस्था चाहिँ पक्कै पनि हो र हुन्छ पनि।
बाँडफाँड गर्नु भएको छ?
यहाँले भने जस्तै यही अवसरलाई सदुपयोग गर्नका निमित्त कतिपय फरार प्रतिवादी घरमा आउनुपर्ने होइन, दसैँ अथवा चाडपर्वमा चाहिँ घर परिवारसँग रमाइलो गर्नका लागि पनि यदा कदा लुकाउ छिपाउ गरेर आउँछन् भने र जनरली चाहिँ अघि पछि चाहिँ आफ्नो सामाजिक दायित्व अथवा पारिवारिक दायित्वलाई चाहिँ बोध गर्नका निमित्त विभिन्न कार्य प्रयोजनका लागि अन्यत्र खटिएका मान्छेहरू पनि यो वर्ष दिनको चाड हो, आज छ भोलि नहुन पनि सक्छ, आफ्नो मान्यजनहरूसँग टिका टालो आशीर्वाद लिनका निमित्त अन्ततोगत्वा घर नै फर्किन्छन्। त्यसले गर्दा निश्चय पनि चाहिँ बाहिर गएका मान्छे भित्रिँदा यहाँको चहल पहल हुने एकदमै बढ्छ।
अलि बढ्छ,
त्यसपछि विभिन्न धार्मिक मठ मन्दिरहरूमा घुइँचो लाग्ने, मान्छेहरूको जमाडा हुने, अनि त्यही सन्दर्भमा चाहिँ रमाइलाका निमित्त कतिपय जुवा तास अवैध गतिविधिहरू पनि सञ्चालन हुने हुन्छ।
त्यसको नियन्त्रणमा तपाईँहरू लाग्नुहुन्छ।
एक्ज्याक्ट
तर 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 नि डिएसपी साहब, तपाईँहरू घर जानुहुन्न अनि के भन्नुहुन्छ भने हामी अथवा नेपाल पुलिस छ, तपाईँहरू निर्धक्क रूपमा दसैँ मान्नुहोस्, आनन्दले सुत्नुहोस्, विकृति विसर्गेर त्यो चाडबाड मनाउनुहोस्, जाँड रक्सी नखानुहोस्, तास जुवा नखेल्नुहोस्, होइन? यस्तै यस्तै कुरा गर्छ। अरू बाँकी तपाईँहरू चाडबाड गर्नुहोस्, हामी नेपाल पुलिस तपाईँहरूसँग भनेर तपाईँहरू भन्नुहुन्छ। दसैँमा तपाईँहरू घर पनि जानुहुन्न। तर कहिलेकाहीँ चाहिँ कस्तो कस्तो टिप्पणीहरू हुने गरेको छ भने दसैँ सुरक्षा अथवा यो दसैँको बेलामा चाहिँ सुरक्षा व्यवस्थाले फितलो हुने गरेको अनि त्यसले गर्दा चाहिँ विकृतिहरू पनि बौलाउँदै गरेको भन्ने कहिलेकाहीँ यस्ता टिप्पणीहरू पनि आइरहन्छन् कि एकातिर तपाईँहरूलाई आफ्नो घरमा सपरिवार बसेर दसैँ मान्न नपाएको एउटा पीडा त छँदै नै छ, त्यसका बावजुद पनि 24 घन्टा यो वर्दी लगाएर नेपाली जनताको जीवधनको सुरक्षा खटिरहँदा यस्तो आरोप आउँछ कि तपाईँहरूलाई टिप्पणी हुन्छ, कस्तो लाग्छ?
यो भनिन्छ कुण्ड कुण्ड पानी मुन्डो मुन्डो विचार, कसले हाम्रो बारेमा चाहिँ कस्तो टिप्पणी गर्छ त्यतातिर जानुभन्दा पनि हामीले हामीलाई सुम्पिएको दायित्व कर्तव्य कानुन ढङ्गले चाहिँ निर्वाह गर्दा चाहिँ त्यो चाहिँ सान्दर्भिक हुन्छ जस्तो मलाई लाग्छ। यहाँले चाहिँ चाडपर्वको बारेमा अहिले विषयवस्तु उठान गर्नुभयो हो। यो दसैँ, तिहार, छठ लगायतका जति पनि हाम्रा चाहिँ धार्मिक पर्वहरू छन् यिनीहरूलाई सौहार्दपूर्ण वातावरणमा चाहिँ यहाँका नागरिक समाजले, हाम्रा दाजुभाइ दिदीबहिनी आमा बाउहरूले चाहिँ राम्रोसँग चाहिँ मान्न सकोस् भन्नका निमित्त हामीले एउटा चाहिँ विशेष सुरक्षा योजना पनि तर्जुमा गरेका छौँ। यहाँलाई सरस्वती भन्नुपर्दा झापा जिल्ला प्रहरी कार्यालय र यसका मातहतमा जम्मा स्वीकृत दरबन्दी चाहिँ 1299 जना रहेको छ इन टोटलमा।
1299 ओके, हजुर।
र आजको मितिमा हामीसँग यो 1299 जना स्वीकृत दरबन्दी मध्ये कार्यरत जनशक्तिको कुरा गर्नुपर्दा चाहिँ हामीसँग 1187 जनाको हाराहारीमा चाहिँ अहिले कार्यरत रहेको छ। र यसमध्ये चाहिँ अझै मैले यसलाई चाहिँ स्पेसिफिक ढङ्गले यहाँलाई चाहिँ बुझाउनु पर्दा चाहिँ जिल्ला प्रहरी कार्यालय झापा र यसका मातहत रहेका अन्य प्रहरी कार्यालय, जसमा तपाईँको 3टा प्रहरी कार्यालयहरू काकडभिट्टा, अनारमणि अनि दमक, यसमा चाहिँ डिएसपीले कमान्ड गर्छ भने साथसाथै चाहिँ धुलाबारी इलाका प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय झिलझिले र गौरीगञ्ज इलाका प्रहरी कार्यालयमा इन्सपेक्टरको दरबन्दी छ र इन्सपेक्टरले कमान्ड गर्छ।
बिर्तामोड, दमक।
यी 6वटा प्रहरी कार्यालयहरूमा चाहिँ यिनीहरूले आफैले चाहिँ मुद्दा पनि चलाउँछ र त्यहाँ तपाईँको कस्टडीहरू पनि, प्रहरी कस्टडीहरू पनि रहेको छ। र त्यस्तै वडा प्रहरी कार्यालय भद्रपुरमा इन्सपेक्टरको दरबन्दी भए तापनि मुद्दा चलाउने अधिकार चाहिँ प्रत्यार्जन गरेको अवस्था छैन।
छैन।
र यसका साथसाथै हाम्रो मातहतमा चाहिँ अन्य प्रहरी इकाइहरू रहेका छन्, जम्मा हामीसँग चाहिँ 55वटा चाहिँ अस्थायी प्रहरी इकाइहरू छन्, जसमा चाहिँ सही साहब, असही साहब र आवश्यकता अनुरूप चाहिँ हवलदारसम्मले चाहिँ कमान्ड गरेको अवस्था छ भने र झापा जिल्लाको चाहिँ शान्ति सुव्यवस्थालाई सुदृढ गर्नका निमित्त, किन भन्नाले झापा जिल्लाको 144.2 किलोमिटर खुला सिमाना रहेको छ।
2 किलोमिटर।
यो सिमानालाई चाहिँ यहाँबाट कुनै अवैधानिक गतिविधि नहोस्, जनतालाई शान्ति सुव्यवस्था चाहिँ शुभले चाहिँ हामीले चाहिँ त्यो कार्यान्वयन गर्नमा चाहिँ मद्दत पुगोस् भन्ने सिद्धान्त अनुरूप, आवश्यकता अनुरूप हामीले चाहिँ 17वटा अस्थायी प्रहरी चौकीको पनि चाहिँ स्थापना गरेका छौँ।
तर ठिक छ सर, त्यो त्यसको अपडेट मसँग पनि छ कि अहिले यहाँले के भन्नु, स्थायी दरबन्दी 1299 तर कार्यरत जनशक्ति त 1187 भन्नुभएको छ। यो ठ्याक्कै मसँग एउटा डाटा छ। अहिले तपाईँले भन्न खोजेको कुरो ठ्याक्कै यहाँ पनि मिल्छ कि झापामा यो प्रहरी इकाइहरूको विवरण हेर्दा जिल्ला प्रहरी कार्यालय सिङ्गो एउटा भइहाल्यो होइन, त्यसपछि इलाका प्रहरी कार्यालय अघि तपाईँले क र खको कुरा गर्नुभएको छ, वडा प्रहरी कार्यालय, सीमा प्रहरी चौकी, त्यसपछि प्रहरी चौकी, कारागार सुरक्षा गार्ड भयो, पर्यटक प्रहरी भयो, जिल्ला अदालतमा यी थुप्रै थुप्रै छन्।
एक्ज्याक्ट
त्यसो गर्दाखेरि पनि हेर्ने भने तपाईँको 83वटा इकाइ भन्ने एउटा यहाँ आएको छ। अब त्यो 86वटा सरी 86वटा ट्राफिक सहित त्यो सहित 86वटा इकाइ तपाईँलाई आएको छ।
86वटा ट्राफिक छ।
अब तपाईँले यो दसैँमा अघि 144.22 किलोमिटरको कुरा पनि आज खुल्ला बर्डर यही मेन पावरले भ्याउँछ
एक्ज्याक्ट हामीसँग अहिले विद्यमान रहेको 87 जना जुन जनशक्ति छ यसलाई त हामी मोबिलाइज गर्छौँ।
87।
साथै चाहिँ सुरक्षा योजनालाई थप प्रभावकारी बनाउनका निमित्त आज मात्रै हामीले चाहिँ कोशी प्रदेश प्रहरी कार्यालयबाट 50 जनाको जनशक्ति चाहिँ स्ट्यान्ड चाहिँ थप मद्दतको रूपमा चाहिँ यो चाडपर्व अवधिका लागि चाहिँ यहाँ झिकाएको छौँ। र यी सबै विद्यमान रहेको जनशक्ति प्लस चाहिँ प्रदेश प्रहरी कार्यालयबाट प्राप्त भएको जनशक्ति र साथसाथै हामीसँग यहाँ विपद व्यवस्थापन गोलमा पनि छ, त्यहाँ पनि हामीले आवश्यकता त्यो जनशक्तिलाई पनि यदाकदा चाहिँ प्रयोग चाहिँ तालुका कार्यालयको निर्देशअनुसार चाहिँ गरिरहेको हुन्छौँ। र यी सबै जनशक्तिहरूलाई व्यवस्थापन गरेर हामीले अहिले चाहिँ long range patrol, short range patrol, त्यसपछि पिकेट, मोबाइल, बिट, क्युआरटी र साथसाथै स्ट्राइकिङ, रिजर्भ र जिल्ला प्रहरी कार्यालयले ओभरअलमा चाहिँ कमान्ड पोस्ट स्थापना गरेर यी सबैलाई मोबिलाइज गर्ने, यसका गतिविधिहरूलाई निहाल्ने र स्क्रिनिङ गरेर चाहिँ आवश्यक चाहिँ कानुन बमोजिम मुद्दा पनि चलाउने काम चाहिँ गर्दछौँ।
अगाडि बढाउने त्यो जस्तो अब एउटा नि यो झापाकै एक दुईवटा कुरालाई हेर्ने हो भने अथवा झापाको आपराधिक गतिविधिलाई हेर्ने हो भने मलाई भन्दा बढी तपाईँलाई थाहा छ, तपाईँ त्यसको इन्भेस्टिगेसन पनि गर्नुहुन्छ। यो चाहिँ आफ्नै परिवारबाट आफै सुरक्षित भएछ कि यहाँ आज एउटा आफ्नो श्रीमानबाट श्रीमती असुरक्षित छ, श्रीमती आफ्नै श्रीमानबाट असुरक्षित छ, आफ्नो बाउबाट छोरी सुरक्षित छैन, यस्ता थुप्रै घटनाहरू छन्। अब यसले एकातिर तपाईँलाई शान्ति सुरक्षामा अलिअलि चुनौती त थप्दै गएको छ यसले पनि होइन। अब थप फेरि चाडबाड पनि आयो, तपाईँले 50 जनाको मेन पावर पनि बढाउनु भन्नुभयो। यति बढाउँदाखेरि यी सारा आपराधिक गतिविधिलाई नियन्त्रण गर्न, रोक्न र दसैँलाई व्यवस्थित बनाउन अथवा चाडपर्वलाई चाहिँ व्यवस्थित बनाउन जुन तपाईँको सुरक्षा योजना छ नि यसलाई सफल रूपमा प्रभावकारी रूपले कार्यान्वयन गर्नको लागि यतिले पर्याप्त हुन्छ या थप जनशक्ति तपाईँले मगाउनुहुन्छ?
यहाँले चाहिँ एउटा कुरा मैले यहाँलाई चाहिँ के कुरा चाहिँ निवेदन गर्न चाहन्छु भने हामी चाहिँ प्रहरी वर्दीधारी हौँ र नागरिक चाहिँ बिना वर्दीका प्रहरी हौँ।
प्लिज प्लिज। ओके।
अहिले सामुदायिक प्रहरी साझेदारीका कार्यक्रमहरूले विभिन्न ठाउँमा लन्च पनि गरिरहेछौँ।
प्रहरी
अब चाडपर्व सुरु भएपछि हामीले घर घर टोल टोलमा चाहिँ सामुदायिक प्रहरीको अवधारणा अनुरूप जनतासँग सहकार्य गरेर पुलिसिङको कामलाई पनि अगाडि रन गर्छौँ।
प्रहरी
ठाउँ ठाउँमा चाहिँ हामीले चाहिँ जिङ्गल बजाउँछौँ, पर्चा पम्पलेटहरू छर्छौँ र सुरक्षा
भनेको चेतनामूलक खालका।
सचेतनाका कार्यक्रमहरू पनि लन्च गर्छौँ। त्यसकारण चाहिँ अब जे जति विद्यमान जनशक्ति छ त्यसलाई अधिकतम सदुपयोग गर्छौँ, अहोरात्र खटिन्छौँ र भएका कुराहरूलाई चाहिँ कहीँ कतै कुनै चाहिँ शान्ति सुव्यवस्थामा कुनै प्रश्न चिन्ह खडा नहोस् र जनताले एउटा स्वच्छ वातावरणमा भयरहित ढङ्गले चाहिँ चाडपर्वलाई चाहिँ इन्जोय गर्न सकोस् भन्ने हाम्रो चाहिँ यो विशेष सुरक्षा योजनाको ध्येय पनि रहेको छ।
तर त्यसको लागि त तपाईँहरूले सामुदायिक प्रहरी साझेदारी अनुसार त त्योभन्दा अगाडि नै जिल्ला प्रहरी कार्यालयमा अथवा सम्बन्धित इलाका प्रहरी कार्यालयहरूले चाहिँ त्यस क्षेत्रका राजनीतिक दलका नेता कार्यकर्ताहरू, विभिन्न सङ्घ संस्थाका चाहिँ प्रमुख प्रतिनिधिहरू होइन हुन्छन्, अधिकारकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी लगायतको एउटा बृहत् भेला बोलाएर कुनै एउटा यसरी जाउँ, यो चोटिको दसैँ यसरी मनाउँ, शान्ति सुरक्षा यसरी दिनुपर्छ भनेर कहिले अन्तर्क्रिया गोष्ठी सेमिनार अथवा त्यस्तो के गर्नु भएको छ?
बेला बेला भइरहेछ हाम्रो। मैले यहाँलाई निवेदन गरेँ, जुन कम्युनिटी पुलिसिङको अवधारणा अनुरूप रिसेन्टली अहिले जिल्ला प्रशासन कार्यालयमा सम्पूर्ण झापा जिल्ला स्थित सम्पूर्ण नगरपालिका र गाउँपालिकाका चाहिँ प्रमुखज्यूहरूलाई समेत बोलाएर संयुक्त रूपमा चाहिँ त्यहाँ मिटिङ पनि आयोजना गरिएको थियो र यी क्रुसियल विषयमा चाहिँ हाम्रो चाहिँ मन्थन भइ नै रहन्छ। कतिपय कुराहरूमा चाहिँ टेलिकन्भर्सेसन मार्फत पनि हामीले यी सूचनाहरू सम्प्रेषण गरिरहेको थियौँ। कतिपय ठाउँमा चाहिँ हामी फिजिकली चाहिँ अनुगमन गरेर त्यो यी कुराहरू चाहिँ सम्प्रेषण गरिरहेको थियौँ र हामीले यो सबै ठाउँमा चाहिँ कम्युनिटी पुलिसको अवधारणा अनुरूप चाहिँ सबै ठाउँमा चाहिँ हामीले चाहिँ यो समितिहरू गठन गरेका छौँ र प्रत्येक इलाकाले मैले भने नि यहाँलाई जति पनि हामीसँग युनिट रहेका छन् सबै छरिएका युनिटहरूले चाहिँ सबै ठाउँमा चाहिँ यी प्रोग्रामहरू एकैपटक लन्च गरेर आउँछ, सबै ठाउँ चाहिँ यी कुराहरू सम्प्रेषण गरेर आउँछौँ।
भनेको यिनीहरू मोबिलाइज हुन्छ।
एक्ज्याक्ट, यसले गर्दा कार्य गर्न सहज पनि छ।
ल, खास गरी सर यो नेपाल पुलिसले चाहिँ खास गरी यो चाडपर्वमा के कुरामा चाहिँ बढी जोड दिएको पाइन्छ, के कुरामा चाहिँ बढी जोड दिनु पर्दो रहेछ?
बडा सान्दर्भिक क्वेसन सोध्नुभयो यहाँले। मैले यहाँलाई जस्तो निवेदन गरेँ, अब यो चाडपर्व सुरु भइसके पश्चात प्रायः जसो यो फौजी संरचनामा रहेका जति पनि नेपाल सरकार मातहतका निकायहरू छन्, अफिसियल निकायहरू, यी बाहेकका अन्यत्र निकायहरू अत्यावश्यक सेवा बाहेकका प्रायः बिदामा जान्छन्। बिदामा गएपछि स्वभावतः चाहिँ अफिसहरू बन्द हुने अवस्था हुन्छ। ती अफिसहरूको सुरक्षा व्यवस्थालाई पनि नेपाल पुलिसले नै सुदृढीकरण गरिदिनुपर्छ। गस्ती पेट्रोलिङ गरेर मोनिटरिङ गर्ने काम एक्ज्याक्टली हामीले त्यसको ओभरअलमा चाहिँ मोनिटरिङ गरिदिनुपर्छ।
ओके, भनेको त्यसको सुरक्षा पनि नेपाल पुलिसको काँधमा हुन्छ। ओके
विभिन्न ब्याङ्क, वित्तीय सङ्घ संस्थाहरू छन्, यिनीहरूको सुरक्षा व्यवस्थापनलाई मोनिटर गरिदिनुपर्छ।
ओके,
ठाउँ ठाउँमा मठ मन्दिरमा घुइँचो लाग्छ, त्यसको सुरक्षा व्यवस्थापनले हामीले नै चाहिँ त्यसलाई चाहिँ व्यवस्थित बनाउनुपर्छ। साथसाथै चाहिँ यी चाडपर्वमा मनोरञ्जनका लागि मेलाको आयोजना गरिआउँछ, त्यहाँ कुनै चाहिँ आपराधिक अवैधानिक गतिविधि नहोस्, जुवा तास स्पेसली ती नहोस् भन्नका लागि त्यसलाई पनि व्यवस्थित गर्ने कार्य हाम्रो नै हो।
यसमा पनि पुर्याउनु पर्यो ध्यान।
साथसाथै चाहिँ चाडपर्वको बेला कालाबजारी, बजारमा चाहिँ कृत्रिम अभाव यी नहोस् भन्नका लागि बजारको चाहिँ जिल्ला प्रशासन कार्यालयको संयोजकत्वमा चाहिँ अनुगमनमा निस्किदिने, यी कुराहरूको अभाव सिर्जना हुन नदिने र साथसाथै चाहिँ विभिन्न खाद्य अखाद्य पदार्थहरू मिश्रण गरेर चाहिँ अनैतिक रूपमा लाभ लिने कार्यहरू नहोस्,
कृत्रिम अभावहरू हुने भनेको चाडबाडको मौका छोपेर व्यापारीले त्यसो गर्छन्।
त्यसका लागि चाहिँ हामीले चाहिँ निगरानी बढाउने र साथसाथै चाहिँ अब खुला सिमाना भएको हुनाले चोरी तस्करी पैठारी नहोस् भन्नका लागि पनि हामीले चाहिँ सुरक्षा संयन्त्र चाहिँ लाई सक्रिय बनाउँछ सबै निकायहरूलाई र त्यसतर्फ चाहिँ मोनिटरिङ चाहिँ गर्छौँ। र ओभरअलमा चाहिँ जति पनि शान्ति सुरक्षाको सन्दर्भमा चाहिँ उठेका प्रश्नहरू छन्, आपराधिक गतिविधिहरूलाई न्युट्रलाइज गर्ने कुराहरू छन्, यी चाहिँ हाम्रो प्राइमेरी रेस्पोन्सिबिलिटी त म पर्छ
जस्तो सर अहिले यहाँले थुप्रै कुरा भनिसक्नु भएको छ कि यो विभिन्न महोत्सवहरू हुन्छ कि कहिलेकाहीँ भनौँ न यही झापामा लाग्ने माघे सङ्क्रान्ति भन्ने हुन्छ, बाला चतुर्दशीमा त्यही अर्जुन धारामा एउटा होइन पशुपति त्यहाँ लागेको हुन्छ, त्यो बेला पनि तपाईँहरूको उपस्थिति त्यहाँ देखिन्छ, किनभने त्यहाँ चाहिँ खास गरी अप्रिय घटना नहोस्, सहज रूपमा चाहिँ काम गर्न सकोस् भन्ने यहाँहरूको चाहना होला।
मेला भएको हुन्छ।
त्यस्ता चाडपर्वका बेला यहाँहरूलाई सामाजिक सुरक्षाको चिन्ता त हुन्छ, चुनौती पनि हुन्छ, तर खास गरी चाहिँ यो दसैँ र तिहार चाहिँ प्रहरीको योजनामै पहिलो सूचीमै फरार अभियुक्तहरू समात्ने भन्ने पर्दो रहेछ। किन यो दसैँ तिहारमा चाहिँ उनीहरू घरै आउँछन् भन्ने हो या तपाईँहरूको कुनै एउटा अभ्यासले चाहिँ देखाउँछ, तथ्याङ्कले देखाउँछ कि उहाँहरू चाहिँ पक्का दसैँ तिहारमा चाहिँ घर आउनुहुन्छ, तपाईँहरूले पहिले पक्रेको अथवा उहाँहरूलाई नियन्त्रणमा लिएको सङ्ख्याले देखाउनु पर्ने हो? किन तपाईँहरूको ध्यान दृष्टि चाहिँ यो चाडपर्वमा उनीहरूतिर जान्छ, फरार अभियुक्तहरू समाउनुतिर चाहिँ किन जान्छ? त्यस्तो कुनै अभ्यास छ ताकि दसैँ तिहारमा?
नै त्यस्तो विगतमा चाहिँ मैले यहाँलाई जस्तो निवेदन गरेँ अघि पनि, यो नेपालीहरूको महान चाडपर्व हो, मान्यजनहरूसँग चाहिँ आशीर्वाद थाप्ने, टिकोहरू चाहिँ ग्रहण गर्ने, यी हाम्रा चाहिँ पौराणिक धर्मग्रन्थमा उल्लेख भएदेखि नै चलिआएका चाहिँ रीतिथिति हुन्। र अघि पछि जो जहाँ भए पनि सकभर मान्छेको चाहिँ मानवीय संवेदनाले चाहिँ के भन्छ भने सकभर चाहिँ परिवारसँग चाहिँ लुकाउ छुपाउ गरेर पनि त्यस्ता आपराधिक व्यक्तिहरूले चाहिँ कि सुअवसर प्राप्त, त्यो भेटघाटको सुअवसर प्राप्त गर्न सकिन्छ कि भन्ने चाहिँ आशय चाहिँ राख्छन्।
आउने भेटघाट गर्ने
त्यसमा 100% आउँछै भन्ने चाहिँ होइन। हामी त्यो कुरालाई पनि निगरानीमा चाहिँ राख्छौँ। आउने सम्भाव्यतालाई दृष्टिगत गरेर त्यसका लागि गोप्य रूपमा विशेष टोलीलाई हामीले सक्रिय बनाउँदैछौँ।
भनेको सादा पोसाकमा प्रहरी परिचालन गर्नुहुन्छ,
एक्ज्याक्ट
त्यसरी जान्नुहुन्छ तपाईँहरू होइन?
त्यसरी पनि बुझ्दा हुन्छ,
यो अहिले तपाईँले पनि भन्नुभएको छ, खास गरी चाहिँ चाडपर्व उनीहरू चाहिँ घर फर्किने सम्भावना चाहिँ बलियो हुँदो रहेछ, बलियो बलियो रहँदो रहेछ।
सम्भाव्यता रहन्छ।
त्यसकारण चाहिँ तपाईँले उहाँहरूप्रति निगरानी बढाउनु भएको छ। एउटा कुरा भन्ने त यहाँहरूलाई चाहिँ, जस्तो यसअघिका दसैँहरूमा तपाईँ मलाई झापामा आएको मात्रै कुरा होइन, तपाईँ जहाँ बस्नुभयो त्यहाँको पनि अनुभव सेयर गरे हुन्छ डिएसपी साहब। यो यसअघिका दसैँमा चाहिँ फरार रहेका अभियुक्तलाई समातेको तथ्याङ्क अथवा झापै कुरा गर्नुपर्दा अहिले हामी चाहिँ 82 81 साल होइन, 80 सालमा झापामा अथवा 80 सालमा तपाईँ कहाँ हुनुहुन्थ्यो, त्यो बेला कति फरार अभियुक्तहरू पक्रिन सफल भएको थियो, त्यस्तो के आधिकारिक डाटा छ यहाँसँग?
यो स्थान विशेष पछि चाहिँ फरक हुन्छ, तपाईँ कुन भौगोलिकतामा हुन्छ, त्यहाँको क्राइमको रेसियो के छ, अब योभन्दा अगाडिको यहाँको एक्ज्याक्ट डाटा के छ त्यो त म अहिले चाहिँ ठ्याक्कै एक्ज्याक्ट भन्न चाहिँ सक्दिनँ। तर मैले यहाँलाई भने यी सम्भाव्यताका कुराहरू हुन्। पुलिसले फेरि चाहिँ होइन अब दसैँ आयो अब फरार अपराधी चाहिँ घरै आउँछन् भनेर चाहिँ त्यो एउटा सिङ्गल मोटो लिएर मात्रै चाहिँ बस्या चाहिँ हुँदैन। सम्भाव्यताका कुरा हुन्, आउन सक्छ होइन, सम्भाव्यता रहन्छ र हामीसँग चाहिँ त्यस्ता फरारहरूको चाहिँ सूची हुन्छ, त्यसकारण तिनीहरूलाई पनि मोनिटरिङ गर्नुपर्छ। किन भन्नाले त्यस्ता आपराधिक गतिविधिमा संलग्न भएका फरार व्यक्तिहरूले यी चाडपर्वमा पनि विभिन्न चाहिँ गतिविधि गरेर चाहिँ त्यहाँले त्यहाँको शान्ति सुव्यवस्थालाई चाहिँ चुनौती दिन सक्छ भन्ने ध्येय पनि रहेको हुनाले त्यो नहोस् भन्नका लागि पनि हामीले यी कुराहरूलाई चाहिँ सोच्ने हिसाबले चाहिँ मन्थन गर्न मनन गर्न चाहिँ जरुरी छ। हामीले ती कुराहरूमा व्यवस्था गरिदियौँ भने उसले अर्को आपराधिक गतिविधिलाई चाहिँ अन्जाम दिन सक्छ, जसले गर्दा होल सुरक्षा व्यवस्थालाई नै चुनौती चाहिँ खडा गर्छ।
सो तपाईँले यसो भनिरहँदा नि साहब, यो कुरा एकातिर छ, अर्का कुरा चाहिँ के हुन्छ भने अघि हामीले सुरुमा पनि भनेको छौँ, यो दसैँ तिहार भनेको चाहिँ सात समुद्र पार पुगेका नेपालीहरू पनि आफ्नो पुर्ख्यौली घर होइन फर्किन्छन्। त्यो फर्किने बेलामा कहिलेकाहीँ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, लुटिने क्रम बढ्छ क्या। दसैँमा नआएकाहरू बाटैमा चाहिँ बिखर्ची भएर फर्किने, कहिले भारतीय भूमिमा लुटिने, कहिले नेपालमै आएर लुटिने, यी सारा हुन्छ।
एक्ज्याक्ट विशेष
अब यो सबैतिर त तपाईँको निगरानी बढाउनु नै हुन्छ होइन। अघि वित्तीय चाहिँ कारोबार, ब्याङ्क वित्तीय कारोबार हुने क्षेत्र, सहकारी तिर त तपाईँको ध्यान जान्छ भनिसक्नु भएको छ। खास गरी दसैँ मान्न विदेशमा बसेर दसैँ मान्न फर्किनेहरूका लागि चाहिँ प्रहरीले कतिको निगरानी बढाउँछ, उनीहरूप्रति कतिको गम्भीर बन्छ नेपाल?
बहुतै सान्दर्भिक यहाँले प्रश्न राख्नुभयो। अब यो विदेशको कुरा मात्रै नगरौँ, देशभित्र पनि एक ठाउँबाट अर्को ठाउँ हामी चाहिँ विभिन्न चाहिँ सवारी साधनलाई चाहिँ युज गरेर जान्छौँ।
यहाँ धेरै कारणले लुटिन्छ नि त। यस
त्यसमा चाहिँ कसैले अखाद्य पदार्थ दिएको अवस्थामा चाहिँ लुटेका विभिन्न दृष्टान्तहरू पनि छन्।
यस
मैले यहाँलाई अहिले पनि निवेदन गरेँ, हामी चाहिँ जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्छौँ, त्यसमा पर्चा प्रिन्टिङहरू बाँड्ने, त्यसमा ती कुराहरू चाहिँ उद्धृत गरेका हुन्छन्। अपरिचित व्यक्तिले दिएका खानेकुराहरू नखानुहोस्, तपाईँलाई कुनै समस्या छ भने हामीले विभिन्न ठाउँमा चाहिँ काउन्टरहरू पनि इस्टाब्लिस गर्छौँ।
हेल्प डेस्कहरू राखिदिनुहुन्छ।
त्यो एक्ज्याक्ट बसबाट कहीँ कतै तपाईँ आवत जावत गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ टिकटिङमा तपाईँलाई ठगी नहोस्, विदेशबाट चाहिँ सीमा नाकाबाट भित्रिने दाजुभाइहरूलाई चाहिँ त्यहाँ कसैले चाहिँ कुनै विषालु पदार्थ लट्ठ्याएर चाहिँ त्यहाँ नलुटोस् भन्नका लागि त्यहाँ पनि हाम्रो चाहिँ सहजीकरणको भूमिका चाहिँ हुन्छ।
तर यसो नि त सर, हामीले त हरेक वर्ष नयाँ नयाँ सुरक्षाका योजनाहरू अगाडि सार्छौँ होइन, प्लानिङहरू बनाउँछौँ, काम गर्छौँ। अहिले यहाँले भने जस्ता गतिविधि हामीले हिजो 79को दसैँ पनि गऱ्यौँ, 80को दसैँ पनि गऱ्यौँ, आज 81मा छौँ। यद्यपि घटना जुन जुन खालको अथवा जुन विषयमा तपाईँ हामीले कुराकानी गरेका छौँ, आज एउटा नेपाली सीमा क्षेत्रमा लुटिन छोडेको छैन होइन, एउटा नेपाली चाहिँ बिखर्ची भएर चाहिँ बाटैमा अलपत्र परेको छ, एउटाले तिर्ने भाडाभन्दा दोब्बर तिर्ने, यी गतिविधिले चाहिँ निरन्तरता पाइरहेको छ क्या। तपाईँहरूले एकातिर सुरक्षा रणनीति अगाडि सार्नु भएको छ, अर्कातिर चाहिँ त्योले पीडकले चाहिँ पीडा बिहोरेको छ, बिहोरेको छ, बिहोरेको छ, अथवा परिणाममा चाहिँ त्यस्तो देखिएन क्या सर। परिणाममा देख्ने गरी त काम गर्नु पऱ्यो होला नि
यहाँले भनेका जति पनि कुराहरू छन् अब त्यसको औचित्यता ठ्याक्क के हो भन्ने चाहिँ त्यो आशय मनसाय चाहिँ म यहाँ व्यक्त गर्न सक्दैन।
होइन। त्यो त जुन काम गरिन्छ त्यो कामको परिणाम त आउनु पऱ्यो होला नि भन्न खोजेको छु मैले।
एक्ज्याक्ट त्यही कामको परिणाम आओस्, त्यो परिणाममुखी होस् भन्नका लागि प्रहरी पहिचान गर्ने, विशेष सुरक्षा योजना बनाउने र खटिएका प्रहरीहरूलाई चाहिँ एकदमै सिस्टमेटिक ढङ्गले चाहिँ मोनिटरिङ गर्ने, त्यसको चाहिँ अपडेटहरू लिने भन्ने कार्यका लागि कमान्ड पोस्ट आदि इत्यादि जे हामीले सुरक्षा योजना मार्फत चाहिँ हामीले राख्न खोजेका छौँ। त्यसको मुख्य ध्येय त्यही नै उद्देश्य। त्यसका लागि चाहिँ सेवाग्राही पनि सचेत चाहिँ हुनु जरुरी छ, उहाँहरूलाई पनि सेन्सिटाइज गर्नु जरुरी छ।
ओके
किन भन्नाले यी घटनाहरू वर्षैपछि यहाँले भने जस्तै पुनरावृत्ति हुन्छ भने हाम्रो ल्याप्सेस कहाँ रह्यो त?
ओके,
हामी पनि त अलिकति चनाखो हुनु पऱ्यो नि त।
ओके, हो, हामी कहीँ न कहीँ त झुकिरहेछौँ।
एक्ज्याक्ट। र अर्को कुरा चाहिँ अहिले क्राइमको चाहिँ प्याटर्न पनि चेन्ज भएको छ है, होइन? अब प्रविधिसँग चाहिँ क्राइम चाहिँ जोडिया छ।
हो,
हिजो चाहिँ ठगीका घटनाहरू चाहिँ तपाईँको लिखितम लेनदेनका कागज गराएर हुन्थ्यो भने त्यो ट्रान्सफर भएर अहिले चाहिँ तपाईँको चाहिँ चेकमा रूपान्तरण भएको छ, होइन?
हिजो गोजीबाट बगाली मारेर पैसा निकाल्थ्यो, आज प्रविधिबाट ब्याङ्कबाट आफै हानिदिन थालिसक्यो।
एक्ज्याक्ट। एक्ज्याक्ट। यस्तै चाहिँ ठगीका घटनाहरू होइन, विगतमा चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ क्यास मोडमा हुन्थ्यो भने अहिले चाहिँ हामी चाहिँ इलेक्ट्रोनिक्समा गइसक्यौँ। त्यस कारण यी विभिन्न प्रवृत्तिहरू पनि चेन्ज भएका छन्, क्राइमका नयाँ प्याटर्नहरू आएका छन्, त्यो आफैमा चुनौतीपूर्ण हो र हामी पनि सचेत हुनु चाहिँ जरुरी छ। हामी सचेत भएनौँ भने फ्रेक्सन अफ सेकेन्डमा चाहिँ सात समुद्र पार भएको व्यक्तिले यहाँ हामी रहेका व्यक्तिलाई लुट्न चाहिँ कुनै गाह्रो चाहिँ छैन।
भनेको जहाँ प्रवेश गर्छ त्यही छेउछाउ अथवा उसलाई चिन्ने अथवा नजिक वरिपरिकोले उसलाई लुटिने हो।
अझ यसलाई यसरी बुझौँ, जस्तो अहिलेको सामाजिक सञ्जालका प्रयोगहरू, यसका दुरुपयोगका बारे यो प्रविधिलाई हामीले चाहिँ नकार्न पनि सक्दैनौँ। किन भन्नाले अहिले सम्पूर्ण प्रविधिसँग हामी आत्मसात हुनु नितान्त जरुरी छ।
होइन, प्रविधि बिना लाइफ पनि छैन अहिलेको पछिल्लो चरणमा हेर्नुहोस्।
प्रविधिलाई चाहिँ आत्मसात गर्दा हामीले अपरिचित व्यक्तिले पठाएका फ्रेन्ड रिक्वेस्टहरू चाहिँ एक्सेप्ट गर्ने कुराहरू, फिसिङको रूपमा चाहिँ पठाएका चाहिँ विभिन्न चाहिँ नचिनेका मान्छेले पठाएका चाहिँ डिटेलहरूलाई त्यसलाई हामीले चाहिँ अननोनली चाहिँ त्यो रिड गर्ने कुराहरू, यी आफैमा चाहिँ समस्या र चुनौतीका कारणहरू हुन्। त्यसतर्फ अलिकति हामी सचेत भइदियौँ भने मलाई लाग्छ चाहिँ केही समस्या चाहिँ आउने समस्याहरू हामी आफैबाट पनि चाहिँ समाधान चाहिँ हुनसक्छ। हामीले अलिकति व्यवस्था गऱ्यौँ, जसले पाए नचिनेका मान्छे राम्रो अनुहार देख्न बित्तिकै फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरिदिने, कसैले चाहिँ चिट्टाको नाउँमा कुनै प्रलोभन दिइरहेछ, तपाईँलाई त 10 लाख डलर चाहिँ पर्यो, तपाईँ चाहिँ अब यसलाई छुटाउनको लागि 25,000 चाहिँ यो खातामा डिपोजिट गर्नु, त्यसरी लोभ्यो भने त त्यो त चाहिँ फेरि चाहिँ कसैले पनि झुकाउन सक्दैन।
एक्सेप्ट गरिदिएको छ, त्यो आफै फसिने भयो,
यसका यस्ता लोभ प्रलोभन अनावश्यक नपर्ने, मिथ्या प्रचार प्रसारमा नलाग्ने, होइन, नचिनेका मान्छेसँग साथीत्वको व्यवहार हतपति नगर्ने, यी आदि बेसिक कुराहरूलाई हामीले चाहिँ एडप्ट गऱ्यौँ भने मलाई लाग्छ हामी आफै पनि चाहिँ यस्ता घटना दुर्घटनाबाट चाहिँ सुरक्षित हुन सक्छौँ।
सुरक्षित हुन्छ।
साथसाथै चाहिँ हामीले प्रयोग गर्ने चाहिँ यो पासवर्डहरू छन् जुन टाइम टाइममा त्यो चेन्ज गर्ने, पासवर्ड राख्दा चाहिँ स्ट्रङ पासवर्ड राख्ने, हामी जनरली चाहिँ सम्झिने खाले रिमेम्बर, हाम्रो घरको पारिवारिक सदस्य को हो, होइन, हाम्रो प्रिय वस्तु के हो, हाम्रो नाउँ, फ्यामिली नेमसँग चाहिँ जोडिएका कुराहरू के हुन्, इजिली रिमेम्बर हुने त्यस्ता चाहिँ विक पासवर्ड राख्छौँ, जसले गर्दा चाहिँ अर्कोले ब्रेक थ्रु गरेर चाहिँ नोक्सान गर्छ।
त्यसका पासवर्डहरूलाई राख्ने, आफूलाई नोक्सान भइरहेछ,
र साथसाथै म अहिले यही परिवेशमा एउटा अर्को कुरा पनि सेयर गरिदिएँ यहाँहरूलाई।
प्लिज प्लिज,
अहिले चाहिँ प्रविधिसँग हामी यति चाहिँ लिप्त भइसकेका छौँ कि हामीलाई चाहिँ एक दुई छाक खाना चाहिँ दिएन भने खासै मतलब लाग्दैन, तर एकछिन चाहिँ इन्टरनेट चलेन, हामीसँग एन्ड्रोइड मोबाइल भएन भने हामीलाई एक उकुस मुकुस र छटपटी हुन थाल्छ।
तर प्रविधि चाहियो।
र हामी कतिसम्म यसलाई चाहिँ फेथ र ट्रस्ट गर्न थाल्यौँ भने चाहिँ हाम्रा सम्पूर्ण प्राइभेसीका कुराहरू पनि हामी यसमा चाहिँ राख्छौँ। यो त अहिले एउटा इलेक्ट्रोनिक्स डिभाइस न हो, भोलिका दिनमा त्यो डिसफङ्सन भयो, कहीँ कतै बिग्रियो भने त बनाउन लाउनु पर्ला नि त, कहीँ कतै लगाएपछि अनि त्यो त्यसपछि अर्काको हातमा यो पुगेर उसले भेटायो भने अनि कहाँ प्राइभेसी रह्यो त?
सत्यनाश यसैले गर्छ,
त्यसपछि हामी आकुल व्याकुल हुन्छौँ।
गोपनीयता नै भगाउने भयो।
यी कुराहरूप्रति हामी सचेत हुनु जरुरी छ।
सर, खास गरी त तपाईँहरू त सीमा क्षेत्रमा बस्नु भएको छ। सर, अघि यहाँले कुरा गर्नुभएको छ 144.2 किलोमिटरको यो खुल्ला बोर्डरमा बस्ने एउटा सुरक्षाकर्मीले आफ्नो समकक्षी अथवा भारतीय, तपाईँहरू त पश्चिम बङ्गाल र बिहारसँग ठ्याक्कै जोडिएको छ, त्यो पश्चिम बङ्गाल र बिहारको अथवा तपाईँको समकक्षीहरूसँग बसेर यो दसैँको बारेमा सुरक्षा व्यवस्थाको बारेमा छलफल गर्नु आवश्यक देख्नु चाहिँ देख्नु नै
हजुर हुन्छ सर, हाम्रो चाहिँ यो जरुरी एकदम अत्यावश्यक पनि छ।
कहिले गर्नु भएको छैन?
मलाई लाग्छ यो टाइम टु टाइम भइ पनि रहेको छ र अहिले पनि चाहिँ रिसेन्टली केही समय अगाडि चाहिँ भए पनि छ, पक्कै त हुन्छ।
यो दसैँ लक्षित तपाईँले त्यो कति चरणको छलफल गरिसक्नुभयो?
अहिले चाहिँ दुई चरणको भएको छ चाहिँ। अब यी कुराहरू चाहिँ सबै कुरा चाहिँ आएर चाहिँ फर्ममा आएर चाहिँ त्यो ओपनली गर्ने कुरा भएन, तर काउन्टर पार्टसँग हामीले चाहिँ समन्वय गर्छौँ, किनभने यो अत्यावश्यक पनि छ, गर्नु पनि पर्छ।
भएन, ओके, ठिक छ। के भन्नुहुन्छ उहाँहरू नेपालको बारेमा अथवा नेपाल
पोजिटिभ हुनुहुन्छ उहाँहरू। एज ए सुरक्षाकर्मीको हिसाबले जे दायित्व हाम्रो छ, क्राइमको कुनै चाहिँ सिमाना हुँदैन, यहाँ केही पनि हुँदैन।
जात धर्म वर्ग के पनि हुँदैन अपराधको?
यहाँ भएको क्रिमिनलले चाहिँ भोलिको दिनमा उता पनि चाहिँ क्रिमिनल अफेन्स गर्न सक्छ, उता भएकोले चाहिँ यता पनि गर्न सक्छ। त्यस्तालाई कानुनी दायरामा ल्याउनुपर्छ। त्यो सबैको साझा दायित्व पनि हो। त्यसमा एकअर्काप्रति चाहिँ हाम्रो जे जति छ सहयोग आदान प्रदान चाहिँ भइ नै रहन्छ।
सर, अब यो हामीले थुप्रै विषयमा कुराकानी त गऱ्यौँ। अब यो अरू समयको अथवा अरू बेलाको तुलनामा चाहिँ यो चाडपर्वमा आपराधिक गतिविधि बढ्ने त हामीले अघि चर्चा गरिसक्यौँ। खास गरी त्यो बेलामा सवारी दुर्घटना हुने र जनधनको क्षति पनि थुप्रै हुन्छन् कि होइन।
एक्ज्याक्ट
अब यो पनि तपाईँहरूकै टाउकोमा हुन्छ, ट्राफिकले हेर्ने हो, यद्यपि यो पनि तपाईँहरूको टाउकोमा हुन्छ।
एक्ज्याक्ट।
अब यो सवारी दुर्घटना अत्याधिक बढ्छन्, यो सवारी दुर्घटना न्यूनीकरण गर्न अथवा चाडपर्वका बखत हुने सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि चाहिँ कसरी व्यवस्थापन गर्ने अथवा कोसँग बसेर छलफल गर्ने अथवा तपाईँको आफ्नो मातहतलाई तपाईँले के निर्देशन दिनुभएको छ?
यहाँले एकदमै सान्दर्भिक क्वेसन राख्नु भएको छ र यही फोरम मार्फत म चाहिँ आदरणीय दर्शक दीर्घमा पनि यो सन्देश दिन चाहन्छु। अहिले झापा जिल्लाको मात्रै कुरा गरौँ। झापा जिल्लामा अहिले चाहिँ जुन एसियन हाइवे निर्माणाधीन अवस्थामा रहेको छ,
छ, ओके।
यो एकदमै साँघुरो छ बाटो, जताततै चाहिँ अहिले निर्माणाधीन अवस्थामा रहेको हुनाले अलिकति अस्तव्यस्त पनि छ। हामी कहाँ सवारीको चाप अत्यधिक छ, भएका सवारीहरू पनि हामी व्यवस्थित ढङ्गले चलाउँदैनौँ। त्यसमा चाहिँ
अथवा ट्राफिकको ज्ञान नलेजै छैन कि ट्राफिकको रुल्सको नलेज छैन।
ओभर स्पिडका कुराहरू छन् होइन, हेलचक्राइ गरेर विथआउट लाइसेन्स हामीले चाहिँ सवारी साधन हाँकिरहेको हुन्छौँ, ओभर क्राउडेड छ, ओभरलोडेड छ होइन। अनि त्यसरी चाहिँ हामी चाहिँ एकदमै लापरवाही भएर केयरलेस भएर चाहिँ चलाइरहेको हुन्छौँ, जसले कि चाहिँ आकस्मिक रूप चाहिँ दुर्घटना चाहिँ निम्त्याउँछ।
ओके,
दुर्घटना भन्ने कुरा चाहिँ कसैले लेखाजोखा गरेर चाहिँ आउने कुरा होइन, अल अफ सडन हो। मेसिनरी कुरालाई चाहिँ इन टाइमली फ्रिक्सन अफ सेकेन्डमा चाहिँ त्यसलाई म्यानेज गर्न सकेन भने त्यसले चाहिँ समस्या निम्त्याउँछ।
सकेन भने ओके ओके,
यो एउटा मुख्य कारक तत्त्व। सबभन्दा पहिला हामी रिस्पोन्सिबल चाहिँ हुनु पर्यो। ट्राफिक छ अनि
सबैभन्दा पहिलो उत्तरदायित्व चाहिँ मैले वहन गर्नु पर्यो।
आफ्नो हो होइन, ड्रिङ्क एन्ड ड्राइभ नगरौँ, त्यसले हामीलाई सुरक्षित तुल्याउन सक्छ।
ओके ओके,
विथआउट हेलमेट होइन, अनावश्यकमा ओभरलोडेड ढङ्गले चाहिँ नगुडाउँ, अनि त्यसपछि ओभर स्पिडमा चाहिँ नचलाउँ। थाहा छ बाटोघाटोको अवस्था चाहिँ एकदमै जीर्ण छ। मैले यहाँलाई प्रहरी जनशक्तिको कुरा गरेँ, झन्डै झन्डै चाहिँ झापा जिल्लाको फ्लोटिङ पपुलेसन भन्ने हो भने एराउन्ड चाहिँ 10 लाखको आसपास छ। त्यसमा एकजना प्रहरीले अहिलेको विद्यमान प्रहरीलाई चाहिँ डिभाइड गर्दा चाहिँ एराउन्डमा चाहिँ 800को हाराहारीमा एकजना पुलिसले हेर्न सक्छ।
एउटा नेपाल पुलिसले झापामा 800 जना झापालीलाई सुरक्षा दिनु पर्यो,
सबैलाई मोनिटरिङ गर्नुपर्छ। भनेपछि हामी सबै ठाउँ हाम्रो एप्रोचिङ पनि छैन, एक्सेस पनि छैन, चाहेर पनि हामीले चाहिँ सबै ठाउँलाई रिकभर गर्न सक्दैनौँ। त्यसकारण पहिलो उत्तरदायित्व आफ्नो हो।
पनि त्यसमा पनि तपाईँको आफ्नो बाध्यता होला होइन,
तथापि चाहिँ हामीले यो ट्राफिक व्यवस्थापनका निमित्त ठाउँ ठाउँमा चाहिँ सरप्राइज र भिगोरिस चेकिङका कुराहरूलाई चाहिँ नि अझै एड गर्छौँ होइन। त्यसपछि चाहिँ सर्ट रेन्ज पेट्रोल, क्युआरटीका मैले यहाँहरूलाई चाहिँ कुरा भने, पैदल गस्तीका कुरा भने, एसआरपी लङ रेन्ज पेट्रोल र सर्ट रेन्ज पेट्रोलका कुरा गरेँ होइन। यी कुराहरू गरेर हामीले चाहिँ ट्राफिकसँग संयुक्त चेक पोइन्टका कुराहरू गरेर रेगुलर रूपमा हामी गरि पनि रहेछौँ। त्यसले गर्दा कमसेकम चाहिँ मादक पदार्थ सेवन गरेर अथवा चाहिँ ड्राइभिङ मोडमा चाहिँ कहीँ कतै चाहिँ कुनै लापरवाही गरेर चाहिँ घटना दुर्घटनाले अन्जाम नपाओस्, अलिकति सचेत होस् भन्ने हिसाबले यी कुरालाई हामी व्यवस्थित गर्ने चाहिँ प्रयास गर्छौँ। यसका साथसाथै कतिपय कारण चाहिँ वेदर कजले गर्दा पनि एक्सिडेन्ट हुन्छ, गाडीको दुरावस्थाको कारणले पनि हुन्छ, बाटोघाटोको कारणले पनि हुन्छ होइन। यी एक्स्ट्रा अर्डिनरी कजेसहरू हो। तर कमसेकम हामी जे कुरालाई नियन्त्रित गर्न सक्छौँ त्यो कुरालाई अलिकति एक्ज्याक्ट हो, त्यो गर्न सक्यौँ भने यो रोक्न सक्छ।
बेलैमा आफू सतर्क चाहिँ हुनु पर्यो होइन। त्यसको चुनौती त एउटा छँदै नै छ सर। अब यहाँ हाम्रो चाहिँ कस्तो छ भने चाडपर्वको बहाना, नाम चाहिँ चाडपर्व भन्ने, अनि मादक पदार्थहरू अत्याधिक पिउने होइन, अत्याधिक पिउने, त्यसपछि अब चाडपर्व हो मनोरञ्जन गर्नु भने जुवा तथा जुवाजन्य वस्तुहरू खेल्ने अथवा दाउजन्य खेलहरू खेल्ने, मादक पदार्थ खाने, यस्तो गतिविधिले चाहिँ होइन, अब जुवा खेलेको छ, कौडा खेलेको छ, डाइस खेलेको छ, माछा खाएको छ, अब किन अरे भन्दाखेरि दसैँ हो, वर्षमा एकचोटि आउने, गरौँ न खाउँ न, यो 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 खालको सोसाइटीमा चलन छ कि।
अत्यधिक सेवन गर्ने।
यस्तो गतिविधिले चाहिँ सामाजिक परिवेशमा कस्तो असर पर्दो रहेछ, यहाँको अनुभवले के भन्छ र तपाईँहरूलाई चाहिँ चुनौती कतिको थपिँदो रहेछ, यसले कतिको चुनौती बनाउँदो रहेछ, यस्ता कुरा कति चुनौती छन् यहाँलाई?
यहाँले भनेका कुराहरू यो चाडपर्वमा चाहिँ जुवा तास खेल्ने, मादक पदार्थ सेवन गरेर सवारी साधनहरू हाँक्ने, त्यस्तै अवैधानिक गतिविधिमा इन्भल्भ हुने, यी कुराहरू चाहिँ कहीँ कतै पुलिसले चाहिँ देख्यो, त्यसबारे कहीँ कतै कसैले सूचना दियो भने त्यसमा कुनै किसिमको कम्प्रोमाइज हुँदैन। कानुन सम्मत ढङ्गले चाहिँ झापा जिल्ला प्रहरी कार्यालयले कानुनी कारवाहीको दायरामा ल्याउँछ। रमाइलोको लागि हामी चाडपर्व मनाउँ, आफ्नो सभ्यशिष्ट ढङ्गले मनाउँ, त्यसका लागि सुरक्षा दिनका लागि हामी अहोरात्र खटिएर तत्पर छौँ। तर कहीँ कतै चाहिँ कानुनको बरखिलाफ गरेर अवैधानिक ढङ्गले होइन अरूलाई चाहिँ डिस्टर्बेन्स गर्ने हिसाबले त्यसरी गरियो भने भोलिका दिन कानुनको फन्दामा परिएला र दसैँ चाहिँ बिहाइन्ड the बार चाहिँ मनाउनु पर्ने बाध्यात्मक अवस्था होला।
असर पुग्ने गरी।
त्यस कारण मेरो विनम्र अनुरोध, कृपया चाहिँ यी कुराहरूप्रति चाहिँ सजग भइदिउँ। यस्ता अवैधानिक कानुन विपरीतका क्रियाकलापमा कदापि इन्भल्भ नहौँ। यसले गर्दा भोलिका दिनमा अर्काको लहलैमा आफूलाई पनि समस्याग्रस्त बनाउँछ।
सो यो यति गर्दा गर्दै पनि खास गरी चाहिँ नेपाल पुलिसलाई यो चाडपर्वको समयमा अलिअलि जोखिममा हुने ठाउँ चाहिँ अथवा सुरक्षाको जोखिममा पर्ने ठाउँहरू यसो पहिचान गर्दाखेरि कस्तो कस्तो ठाउँ चाहिँ यो चाडपर्वमा अलिक जोखिममा पर्दो रहेछ? तपाईँको अभ्यासले के देखाउँछ, प्र्याक्टिसले के देखाउँछ?
जोखिमको कुरा गर्नुपर्दा जस्तो यहाँले हिट एन्ड रनकै कुरा गर्नुभयो होइन, मादक पदार्थ सेवन गरेर चाहिँ यी सवारी साधन ओभर स्पिडमा कुदाएको अवस्थामा हामीले थापेका सरप्राइज भिगोरियस चेक पोइन्टमा चाहेर पनि नरोकिने अवस्था हुन्छ। त्यसले गर्दा कहिलेकाहीँ हामीलाई क्षति पुर्याउन सक्छ होइन, खटिएका सुरक्षाकर्मीलाई चाहिँ आघात पुर्याउन सक्छ। त्यस्तै चाहिँ तपाईँकै आतिशबाजीका कुराहरू, यसलाई कन्ट्रोल गर्दा कहिलेकाहीँ चाहिँ त्यसले चाहिँ समस्या निम्त्याउन सक्छ। ती पनि जोखिमपूर्ण, यसले आगजनी गरेर त्यो आगजनी रेस्क्युको अपरेसनमा चाहिँ हामीलाई समेत हताहत बनाउन सक्छ। त्यसकारण यस्ता कुराहरूलाई चाहिँ गर्नु गराउनु नदिनुतर्फ चाहिँ हामी सचेत छौँ। साथसाथै चाहिँ यो अहिले डकैतीको क्रम त मैले भने नि अहिले क्राइमको प्याटर्न चेन्ज भइसकेको अवस्था छ। पहिला जस्तो चाहिँ त्यो डकैती गरेर चाहिँ होइन एकातिर जाने भन्ने चाहिँ त्यो एकदमै नगण्य मात्रामा चाहिँ यदाकदा मात्रै सुन्न पाइन्छ होइन।
त्यो छैन,
त्यो पनि एउटा जोखिमपूर्ण चाहिँ हो कहिलेकाहीँ त्यो हुने अवस्थामा। र कहिलेकाहीँ चाहिँ ओभर ड्रङ्क, झैझगडा, वाद विवाद गरेको अवस्थामा पुलिसले चाहिँ होइन सर्च एन्ड सिजर अपरेसन गर्दा चाहिँ त्यहाँ चाहिँ हातापाईको अवस्था अथवा बाध्यात्मक ढङ्गले नियन्त्रण लिँदा चाहिँ बल प्रयोगका कुराहरू हुन सक्छन्, ती पनि जोखिमपूर्ण चाहिँ हुन सक्छ होइन।
कुराहरू आउँछन्।
विगतमा भएका अवस्थाहरू पनि छन्।
जस्तो यो यत्रो कुराहरूको संरक्षण यहाँहरूले गर्नुहुन्छ, तपाईँहरूले दिनुहुन्छ, सुरक्षा व्यवस्थालाई कडा मजबुत पनि पार्नुहुन्छ, तर तपाईँहरूलाई कहिलेकाहीँ कस्तो पनि आरोप लाग्छ भने प्रहरी आफैले चाहिँ त्यो डाइसको जुवाको संरक्षण गर्ने, अरू ड्युटीमै चाहिँ मापसे गरेर बस्ने, यस्तो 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 खालका आरोप पनि तपाईँलाई लाग्ने गरेका छन्। कति कुरा त तपाईँले कारवाही पनि गर्नुभएको छ होइन, त्यो अहिले को कसलाई किन भन्ने कुरा नगरौँ। अब यस्तो स्थिति आउनु चाहिँ सुरक्षा संयन्त्रको चरम लापरवाही अथवा दुरुपयोग चाहिँ भयो कि भनेर भनियो भने यो सही हुन्छ कि गलत हुन्छ?
अब यसलाई यसरी बुझौँ भने चाहिँ यदि कसैले चाहिँ कानुन सम्मत आफ्नो दायित्व निर्वाह गर्ने कुराहरूमा कहीँ कतै चुक्या छ, कहीँ कतै चाहिँ उसले चाहिँ बदमासी गरेको छ भने त्यो कुरामा चाहिँ कानुनले कसैलाई छुट चाहिँ दिएको अवस्था छैन।
भनेपछि उनी कारबाहीको दायरामा आउँछ।
त्यो व्यक्ति बकाइदा कारवाहीको भागीदार हुन्छ।
ओके।
र यहाँहरूले चाहिँ देख्नु पनि भएको छ, गलत गर्ने मान्छेलाई हामीले बकाइदा कारवाही गरेर चाहिँ उसलाई चाहिँ अहिले चाहिँ कति बेला जागिरबाट हटाएको अवस्था पनि छ, कतिबेला विभागीय कारवाही गरेका चाहिँ दृष्टान्तहरू पनि छन्। त्यसमा कुनै कम्प्रोमाइज हुँदैन। इभन चाहिँ अहिलेको विद्यमान अपराध संहितालाई पनि के भन्छ भन्नाले इभन अनुसन्धानकै क्रममा पनि कुनै निर्दोष मान्छेलाई चाहिँ फसाउने, दोषी मान्छेलाई उन्मुक्ति दिने यी आदि इत्यादि कुराहरू भए गऱ्यो भने त्यस्तो व्यक्ति चाहिँ सजायको भागीदार हुनुपर्छ। त्यो प्रहरी अधिकृत किन नहोस्, त्यो अनुसन्धान अधिकृत किन नहोस्, त्यसका लागि बकायदा विद्यमान ऐनले चाहिँ 6 महिना कैद वा 5,000 जरिमाना वा दुइटै सजाय, इभन चाहिँ त्यसबाट कुनै क्षतिपूर्तिको कुरा रहेछ भने त्यो व्यक्तिगत रूपमा चाहिँ तिर्नु भर्नुपर्छ। त्यसमा राज्य चाहिँ जवाफदेही चाहिँ हुँदैन भन्ने कानुनी व्यवस्था पनि रहेको छ। त्यसकारण मलाई लाग्छ अहिले चाहिँ यो सबै कुराहरू चाहिँ प्रहरी अधिकृत जवानहरूले बुझ्या छ र यस्ता किसिमका गैर जिम्मेवारीपूर्ण हरकतहरू चाहिँ गर्दैन र हुँदैन पनि जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले अहिले भन्नुभयो नि, यो कहिलेकाहीँ सत्य सेवा सुरक्षणको मुनि एउटा लेख्या हुन्छ कि प्रमाणको अभावमा सैन्य अपराधीहरू छुट्याउनु अरे, तर एउटा निरअपराध पनि नपरोस् भनेर तपाईँहरूले भन्नुहुन्छ, तर कहिलेकाहीँ हाम्रो अभ्यासले यसलाई कता कता फेल पनि खुवाइराखेको हुन्छ कि लाग्छ नि यसलाई।
नपरोस्। एक्ज्याक्ट। अब यो कानुनी कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ मल्टिपल एजेन्सिजहरू छन्। एकल रूपमा चाहिँ प्रहरीको काम कुनै पनि घटनाको चाहिँ अनुसन्धान गर्ने हो होइन, प्रमाणमुखी ढङ्गले अनुसन्धान गर्दै जाने हो, त्यसलाई अभियोजन गर्ने काम सरकारी वकिलले गर्छ र अन्ततोगत्वा चाहिँ सम्मानित न्यायालयले चाहिँ यो दोषी हो कि निर्दोष हो प्राप्त तथ्यका आधारमा चाहिँ विश्लेषण गरेर चाहिँ फैसला गर्ने हो।
ओके ओके, फैसला गरिदिन्छ।
मलाई लाग्दैन त्यो कुरामा कहीँ कतै चाहिँ कोही चुक छ। अहिले त मैले भने नि गल्ती गर्ने गुन्जाइस छैन, कसैलाई छुट छैन। बदनियतपूर्वक अनुसन्धान गऱ्यो भने सजायको भागीदार हुनुपर्छ।
भनेपछि झापामा जसले कानुनले वर्जित गरेका गतिविधिहरू गर्छ, चाहे सुरक्षाकर्मी होस् चाहे साधारण नागरिक होस्, उसलाई कानुनले दण्डित गर्छ।
एक्ज्याक्ट दुई मात्रै छैन। मैले भने कि यो विद्यमान संहिताले भन्छ, फौजदारी संहितामा यी कुराहरू उल्लेख
त्यसो भए नि सर, त्यसो भए नि यो प्रहरी प्रशासन चाहिँ अथवा तपाईँ त सबै 1100 कतिजनाको पछि कुदेर पनि सक्नुहुन्न, तर समग्रमा सारांशमा हामीले भन्नुपर्दा चाहिँ प्रहरी प्रशासन आफै डिसिप्लिनमा बस्दिने अथवा आफै अनुशासित भइदिने हो भने यो आउँदै गरेका चाडपर्वहरू, बिताउँदै गरेका चाडपर्वहरू चाहिँ विकृतिरहित बनाउन सम्भव पनि रहेछ भनेर बुझौँ।
बुझ्दा हुन्छ। अफकोर्स
तर स्थानीय समुदायले पनि यसमा सघाउनु पर्छ होला, उसको पनि त समन्वयकारी भूमिकाको त आवश्यकता कति महसुस गर्नुहुन्छ?
चाहिन्छ। मैले भने 1179 1187 जना पुलिसले अहिलेको फ्लटिङ पपुलेसन 10 लाख छ झापा जिल्लाको। अहिले हामीले थप चाहिँ केही रिजर्भको रूपमा चाहिँ अहिले 50 जना आज मात्रै झिकाएको छौँ। यो सम्भव छ? एउटा अनुशासनको दायरामा त बाँधिनु पर्ने होला नि त, होइन र? त्यसका लागि चाहिँ मैले यहाँलाई निवेदन गरेँ। हामीले विभिन्न चाहिँ यो समाज यो चाहिँ सामुदायिक प्रहरी साझेदारी कार्यक्रम मार्फत समाजलाई पनि उत्तरदायित्व बनाइरहेछौँ। जनता र हाम्रो हातेमालो गरेर हामी अघि बढेको अवस्था छ।
भनेको वर्दीको प्रहरी र बिना वर्दीको प्रहरी मिलेर चाहिँ यो चाडपर्वलाई व्यवस्थित गर्नु पर्यो, प्रभावकारी बनाउनु पर्यो।
एक्ज्याक्ट व्यवस्थित ढङ्गले चाहिँ जानु। कुनै पनि आपराधिक घटना बारेमा यहाँले हामीलाई सुसूचित गर्नुभयो भने हामी एकदम जिरो टलरेन्समा त्यो घटनाको परिणाम उजागर गर्छौँ र त्यसबारे चाहिँ यहाँहरूको गोपनीयता कायम राख्दै त्यसबारे यहाँहरूलाई पनि सुसूचित गर्छौँ।
तर अहिले पनि सर एउटा सर्वसाधारणको मान्छे चाहिँ नेपाल पुलिससँगको पहुँच छैन, अझै पनि डराउँछ, पुलिस भनेपछि जानै सक्दैन, कसरी आउन सक्छ तपाईँसँग?
अनि डराउनु पर्ने आवश्यकै छैन।
होइन?
हामी जनताका लागि हौँ, जनताका माझ जनताका लागि कार्य गरिरहेछौँ। अहिले पनि यहाँले हेर्नुहोस्, कहीँ कतै कुनै घटना दुर्घटना होस् होला, मान्छेका हामीप्रति आफ्ना चाहिँ बुझाइ होलान्, तर कहीँ कतै कुनै घटना परिघटनामा यहाँ अस्ति भर्खरै चाहिँ दैवी प्रकोपकै कुरा गरौँ नि, होइन? विपत्ति आउँदा चाहिँ सबभन्दा फ्रन्ट लाइनमा को खटिरहेछ? हामी नै खटिन्छौँ, होइन?
नेपाल पुलिस
एउटै घरमा चाहिँ नोकझोक त हुन्छ नि, आगो बाल्दा पनि त झुसिनुपर्छ त, नठोकिया त बल्दैन, होइन?
ठोक्नु पर्यो।
तथापि हाम्रो एकदम नङ र मासुको सम्बन्ध छ। त्यसै कारण चाहिँ 1100 1279 जना दरबन्दी भए तापनि 1187 जना पुलिस होल यत्रो चाहिँ 10 लाख पपुलेसन भएको झापा जिल्लामा शान्ति सुव्यवस्था कायम राख्न सफल भएको छ। एउटा दृष्टान्त पनि हो। र झापा जस्तो चाहिँ सुशिक्षित जिल्ला, एकदमै चाहिँ यहाँ ठुल्ठुला चाहिँ ब्युरोक्रेट्सहरू छन्, पोलिटिसियन यो जिल्लासँग बिलोङ्स राख्छन्, होइन?
अहिले देशै चलाएर बस्नु भएको छ नि, प्रधानमन्त्री झापाकै,
मलाई लाग्छ बहुतै सहज छ।
सभामुख झापाकै।
प्रत्येक कुरामा चाहिँ कानुन सम्मत कुरामा चाहिँ सघाएको अवस्था छ। त्यसले गर्दा चाहिँ यहाँको जनजीवन सामान्य छ।
त्यसो भए सर अब यहाँले यति कुराहरू यहाँ राखिदिनु भएको छ, तर अहिले तपाईँले ब्युरोक्राट्सको कुराकानी गर्दा पनि हाम्रो नेपालमा अथवा हाम्रो मुलुकमा चाहिँ कस्तो भने हतारको बेलामा जे कुरा पनि निर्णय गर्ने कि जे पनि हुन्छ भन्ने हुन्छ भन्ने हुन्छ भन्ने अथवा निर्णय गरिहाल्ने कि निर्णय गरेपछि मान्छेलाई एकछिन सान्त्वना गर्न पाइयो, तर त्यसको कार्यान्वयन गर्ने पक्ष चाहिँ एकदम फितलो हुन्छ। हतारले निर्णय गर्ने, कार्यान्वयन पछि चाहिँ पछुताउने यो छ। त्यस्तै अब मलाई एउटा कुरा यहाँले के भनिदिनु पर्यो भने यहाँले जसरी प्रतिबद्धता व्यक्त गर्नुभएको छ, झापाका हरेक नागरिकलाई हामी सुरक्षा दिन्छौँ, जनधनको सुरक्षा हाम्रो जिम्मा हो, शान्ति सुरक्षा प्रतिबद्धता गराउँछौँ, तपाईँहरू दसैँ मान्नुहोस्, चाडबाड मान्नुहोस् र यो यो काम गर्नुहोस्, यो यो कानुनले बन्ने काम नगर्नुहोस् भनेर तपाईँले यति यति राम्रोसँग यति कुरा भन्नुभएको छ। तर हामीले बोलेका कुराहरू अथवा हामीले प्रतिबद्धता जाहेर गरेका कुराहरू कहिलेकाहीँ कार्यान्वयन हुँदैनन्, हमेसी हमेसी कार्यान्वयन हुँदैन। तपाईँ जिल्ला प्रहरी कार्यालय झापाको प्रहरी प्रवक्ता, तपाईँसँग चाहिँ अघि मैले यहाँलाई भने 15वटा पालिकाका करिब करिब 9.5 लाख 10 लाखको राउन्ड फिगरको जनताको शान्ति सुरक्षा मात्रै होइन, अघि दैविकको कुरा आयो, विपदको कुरा आयो, यहाँ हात्तीले मान्छे मार्छ नेपाल पुलिस कुद्नुपर्छ, घरमा बुढाबुढीको झगडा हुन्छ नेपाल पुलिस कुद्नुपर्छ, होइन, बाढी पहिरो आउँछ नेपाल पुलिस कुद्नुपर्छ, आगलागी हुन्छ नेपाल पुलिस कुद्नुपर्छ। यी सारा कुराहरू हुँदाहुँदै पनि अहिले तपाईँले भनेका कुराहरूमा अथवा प्रहरीले अप्नाएको सुरक्षा रणनीति चाहिँ पक्कै कार्यान्वयन हुन्छ भनेर सर्वसाधारणलाई विश्वास गर्ने अथवा हामीले पत्याउने झापा प्रहरीलाई आधार के? छोटो हामी कार्यक्रमको अन्त्यमा छौँ सर।
अन्तिममा चाहिँ सार संक्षेपमा म यहाँलाई विनम्रतापूर्वक के निवेदन गर्न चाहन्छु भने हामीसँग भएको विद्यमान जति पनि जनशक्ति छ, हामी अहोरात्र खटिएर यहाँहरूको सेवामा समर्पित छौँ। कृपया चाहिँ हामीलाई चाहिँ ट्रस्ट गरिदिनुहोस्, यहाँहरूसँग भएका सूचनाहरू हामीलाई सम्प्रेषण गरिदिनुहोस्। हामी यहाँहरूको चाहिँ गोपनीयतालाई कायम राख्दै यहाँले दिएका सूचनालाई चाहिँ हामी कार्यान्वयन गर्छौँ र साथसाथै त्यसको प्रतिफल के भयो त्यो पनि यहाँहरूलाई जानकारी गराउँछौँ। र यो हिन्दूहरूको महान चाड बडा दसैँ, दीपावली, छठ, त्यस्तै भिन्तुना लगायतका जति पनि हाम्रा चाहिँ चाडपर्वहरू छन्, यी चाडपर्वहरूमा कुनै पनि संस्कृतिलाई बिथोल्ने खाले अराजक कानुन विपरीतका गतिविधिहरू आफू पनि नगर्नुहोस् र कोही लहलैमा लागिरहेछ भने त्यसलाई पनि नगर्न भनेर चाहिँ यहाँहरूले चाहिँ सुझबुझका साथ चाहिँ सम्झाइ बुझाइ गरिदिनु भयो भने मलाई लाग्छ शान्ति सुरक्षाको अवस्थामा कुनै समस्या चाहिँ आउँदैन र सौहार्दपूर्ण ढङ्गले चाहिँ यहाँले आफ्नो चाडपर्व चाहिँ मनाउन पाउनुहुन्छ।
जनताले खोजेको शान्ति सुरक्षा दिन पाइन्छ।
त्यसमा हामी अहोरात्र खटिन्छौँ र यहाँहरूले चाहिँ राम्रोसँग चाडपर्व मनाउनु भनेको त्यो हाम्रो लागि पनि आफ्नो आत्मसन्तुष्टिको विषय हुन्छ। हामी त्यसैमा गौरवान्वित चाहिँ हुन्छौँ।
त्यसो अन्तिममा एउटा सुझाव, अघि हामीले सुरुमा पनि कुरा उठाएको छौँ, यो चाडपर्वको बहानामा चाहिँ होइन मदिरा खाएर लट्ठ हुने, जुवा खेलेर सुवा खरानी हुने छन्। यो चाडपर्वको नाममा मदिरा अथवा मादक पदार्थ सेवन गरेर बेहोसी हुने, जुवा खेलेर क्षणभर सम्पत्ति सुवा पार्नेहरूलाई तपाईँको सुझाव के, अन्तमा के भन्न चाहन्छु उनीहरूलाई?
उहाँलाई चाहिँ जसले पनि कानुन विपरीतका गतिविधि गर्छन् ती गतिविधिमा इन्भल्भ भएको सप्रमाण चाहिँ पुष्टि भयो भने अन्ततोगत्वा बिहाइन्ड the bar कानुनसम्म ढङ्गले कारवाही हुन्छ र बिहाइन्ड the bar बस्नुपर्ने बाध्यताको अवस्था होला।
कारवाही हुन्छ।
कृपया चाहिँ त्यस्ता कामहरूमा संलग्न नहुनुहोस् र आफ्नो घर परिवारसँग चाहिँ यो वर्ष दिनमा आउने चाडलाई रमाइलोसँग चाहिँ मनाउनुहोस्। त्यही नै मेरो यहाँलाई चाहिँ विनम्र अनुरोध पनि छ।
हवस्, धन्यवाद सर। अब यो दण्डहीनताको एउटा गलत चलनले अहिले यतिखेर पनि समाजमा एउटा सामाजिक चाहिँ असुरक्षा बढाएको छ। यो पक्ष हेर्ने हो भने अहिले पनि बडो काली लाग्दो छ। कम्तीमा झापामा यस्तो अवस्था नआओस् होइन, जिल्ला स्तरीय नेतृत्वले प्रण गरौँ, हामी सङ्घ सङ्गठन बस्नेहरूले, प्रहरीले पनि आफ्नो मूलभूत दायित्व निर्वाहको लागि कमजोरी नदेखाओस्, हामी त यति भन्छौँ। यहाँसम्म आइदिनु भएको छ। चाडबाडको सुरक्षा रणनीतिको बारेमा यहाँहरूले जुन विचार राख्नु भएको छ, यो विचार अनि तपाईँले सूर्योदय टेलिभिजनलाई दिनुभएको यो समयप्रति म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक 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 धन्यवाद व्यक्त गर्छु।
Thank you very much sir, आफ्नो अमूल्य समय दिएर मलाई यहाँ यो हिन्दूहरूको महान चाड र विजयादशमी, बडा दसैँ, विजयादशमी, छठ, तिहार, भिन्तुना लगायतका यी पर्वको सुरक्षा योजनाबारे र हुन सक्ने सम्भावित चाहिँ जोखिमबारे जुन बोलेर समाजलाई सुसूचित र सचेत गराउने अवसर प्रदान गर्नुभयो, यसका लागि हृदयदेखि म यहाँहरूप्रति चाहिँ कृतज्ञ छु। यहाँलाई नमन गर्न चाहन्छु र साथसाथै सबै दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूलाई चाहिँ आफ्नो महत्त्वपूर्ण समय दिएर चाहिँ हामीलाई चाहिँ अवलोकन गरिराख्नु भएको दर्शक दीर्घालाई समेत यो आउँदो चाडपर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको साथ सहयोगको लागि अपेक्षा राख्दै बिदा चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम सन्दर्भ विशेषको यो नयाँ श्रृङ्खलामा हामीले चाडपर्व सुरक्षा र कार्ययोजना 2081 को बारेमा चर्चा गऱ्यौँ। यो चर्चा सँगसँगै कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक कृष्ण कुमार चन्दप्रति हार्दिक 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 सम्मान व्यक्त गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई पनि स्यालुट र सम्मान गर्दै फरक विषय र प्रसङ्गमा चर्चा परिचर्चा संवादका लागि म नयाँ अतिथिलाई लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि आजको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।